मेरो नाम पहल गजराज, घर रुकुम पश्चिम। अब त्यही हो, नेपाल पुलिस क्लबबाट खेल्न पाइयो, त्यही त।
कति पटक खेल्नुभयो नेपाल पुलिस क्लबबाट?
भर्खरमा त 2 महिना भयो, खेले चाहिँ दुईचोटि खेल्यो।
दुईचोटि खेल्नुभयो।
दुईचोटि।
योभन्दा पहिला कहाँ खेल्नु भएको थियो?
योभन्दा पहिला त त्यही उतै रुकुम पश्चिम एउटा 9 राष्ट्रिय गेम पनि खेल्यो, अनि त्यही रुकुमबाटै खेल्यो।
अनि पहलको गेम हिजो जस्तो भएन भनियो नि आज, आफूलाई कस्तो लागेछ?
भन्नाले आज चाहिँ नै आज मलाई नि गेम त अब आज मैले हिजोको जस्तो आज गेम खेलेन, किनभने म हल्का बिरामी पनि थिएँ, त्यही भएर समस्या।
म राम्रो तपाईँ आफ्नो गेमबाट आफै खुसी हुनुहुन्छ?
मेरो गेम अब ठिक ठिक सोचे त्यो खेलेको भएन, त्यही हो।
सोचे जतिको खेल्नु भएन। यो विभागीय टिमबाट खेल्नु र बाहिर यत्तिकै सिभिलमा खेल्न चाहिँ के फरक पाउनुभयो?
अब विभागीय टिमबाट खेल्नु र अब त्यहाँभित्र अब त्यस्तै ट्रेनिङ हुन्छ, अब बाहिर भने अब हुन त अब विभागीय त अब दाइहरूसँग खेल्नु पाए त त्यो त धेरै राम्रो कुरा हो झन्। अब बाहिरबाट खेल्नु र अब बाहिरबाट खेल्यो भने अब भित्र गयो भने अलिअलि खेलाडीलाई अलिअलि अब जागिर खान सक्यो भने अलिअलि आफूकै खेलाडीलाई सोचे जस्तो हुन्छ। अब बाहिरबाट खेल्यो भने त 2-4 वर्ष खेल्ने अनि विदेश जाने।
के छ भनेपछि पुलिसमै अब भर्ती लागिसक्नु भएको,
अब मेरो उमेर पुगे छैन, अब उमेर पुगेपछि चाहिँ खुलेपछि चाहिँ भर्ती हुने हो।
भर्ती लाग्ने नै त्यो कुराहरू भएको छ।
वाह,
तालिमहरू चाहिँ बाहिर हुँदा र त्यहाँभित्र आएपछि भलिबलको तालिममा चाहिँ के फरक,
धेरै फरक हुन्छ नि। अब यस्तो बाहिर त अब कहिले कहिले गएर पनि त हामीले ट्रेनिङ, अब भित्र गएपछि त अब ट्रेनिङ त दिनको ट्रेनिङ गर्नुपर्छ, गेम त धेरै। पहिला त अब यतिको गेम पनि थिएन, अब 2-1.5 महिनाको ट्रेनिङ, अब गेम जस सोचे जस्तो भए, अब आज चाहिँ सोचे जस्तो देखाउनु पाइएन, त्यही दुःख।
कसरी पुग्नु भयो नेपाल पुलिस क्लबमा तपाईँ?
ए गोपाल गुरु हुनुहुन्छ यहीँ गण्डकी, म रुकुमको पातला गेम भएको थियो अस्ति, त्यही भएर गोपाल गुरुले चाहिँ इम गुरुलाई कन्ट्याक्ट गरिदिनु भयो, अनि इम गुरुले फोन गरेर डाक्नु भयो।
तपाईँको वर्ष उमेर भनिदिनु न।
मेरो 18।
18।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा त आमा बुवा दाइ दिदी सबै।
पढाइलाई पनि निरन्तर गर्नु भएको छ कि?
पढाइ 12 क्लियर भयो।
तपाईँलाई राष्ट्रिय टिमबाट खेल्ने रहर पनि होला, के सोच्नु भएको छ त्यो विषयमा?
हो, रहर पनि
उमेर पनि छ।
उमेर पनि छ। अब एकचोटि नेपालको टिमबाट खेल्न पायो भने धेरै खुसी, त्यही हो गर्व कुरा मेरो।